नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
मुलुक सहकारी प्रकरणको राजनीतिक गोलचक्करमा फस्दा पनि प्रधानमन्त्री उदासीन। कांग्रेस र रासोपाको विवादमा भूमिका खेल्नै सकेनन्। नीति तथा कार्यक्रम नै प्रभावित हुने आशंका।
गृहमन्त्री विरुद्ध थप कठोर बन्ने कंग्रेसको निर्णय। सत्ता स्वार्थले कंग्रेसले लोकतान्त्रिक मूल्य बिर्सिएको ओलीको दावी। जीवी राई गएको सरकारले भगाएको गृहमन्त्रीको टिप्पणी।
नयाँ सरकार बनेपछि विकासले गति लिएको उपप्रधानमन्त्री महासेठको दावी। राजनीतिक एजेन्डा नबनाउन अनुरोध। राज्यबाटै कमजोर पारिएको निर्माण व्यवसायीको गुनासो।
प्यालेस्टाइनलाई पूर्ण सदस्य बन्न समर्थन गर्ने प्रस्ताव राष्ट्रसङ्घको महासभाबाट पारित। प्रस्तावको पक्षमा 143वटा देशद्वारा मतदान, इजरायल र अमेरिका विपक्षमा।
र ललितपुर वुमन च्याम्पियनसिपको पहिलो खेलमा ललितपुर 11 को विजयी सुरुवात, बागमती 7 विकेटले पराजित। भोलि ललितपुर र सुदूरपश्चिम तथा कोशी र एपिएफ भेट्ने। अब समाचार विस्तारमा। जस्तो सुकै उथलपुथल गरेर भए पनि 5 वर्ष सत्ता टिकाउने भन्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चारैतिरबाट अप्ठ्यारोमा परेका छन्। आन्तरिक राजनीतिको टसलले चेपुवामा परेका प्रधानमन्त्री आर्थिक र भूराजनीतिमा देखिएको कदमले पनि दबावमा छन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले सदनलाई नाटक मञ्च बनाउँदा रमिते बनेका छन्। प्रमुख प्रतिपक्षी दल कांग्रेस र गृहमन्त्री रवि लामिछानेको चर्तीकलाले संसद नै बन्धक हुँदा पनि धुमधुम्ती नियालिरहेका प्रधानमन्त्री राजनीतिक पेलानको चपेटामा छन्। सत्ता गठबन्धनकै सबैभन्दा ठूलो दल नेकपा एमाले रविको पक्षमा उभिँदा काङ्ग्रेसको संसदीय छानबिन समिति बनाउने मागलाई प्रचण्डले सम्बोधन गर्न सकेका छैनन्। सहकारी ठगीको विषयलाई लिएर काङ्ग्रेसले निरन्तर सदन अवरोध गर्दै आइरहे पनि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चिड्याएर समाधानको बाटो रोज्न सक्ने हैसियतमा उनी देखिँदैनन्। ओली र रविकै भरमा काङ्ग्रेससँगको गठबन्धनलाई तोडेर सरकार लम्ब्याउने रणनीति बुनेका प्रचण्ड उही कसैलाई असन्तुष्ट बनाएर सत्ता अधरामा पार्ने डरले मौन बस्न बाध्य छन्।
यो राजनीतिक समीकरण उहाँहरू सहितको सहमतिमा बनेको हो, हैन? उहाँलाई त योभन्दा ठुलो अफर दिएकै थियो नि। यदि कङ्ग्रेससँगको समीकरण ठिक छ भन्ने रवि लामिछानेजीको पार्टीले महसुस गरेको भए त उहाँ त प्रधानमन्त्री हुनुहुन्थ्यो त अहिले, किन गृहमन्त्री मात्रै लिएर यहाँ बसिरहनु भएको छ त? भनेपछि उहाँले राजनीतिक हिसाबले भोलिको आफ्नो पार्टीको भविष्यको हिसाबले मुलुकमा केही काम गरौँ भन्ने हिसाबले एमाले र माओवादीसँगको एलायन्स नै समीकरण नै ठिक छ भनेर यहाँ बस्नुभएको हो नि त।
ओली र रविलाई मनाउन नै सकस झेलिरहेका प्रचण्डलाई यही जेठ 15मा बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता छ। अहिलेको यही टसलकै कारण समाधान बिना बजेट पास हुने सम्भावना ज्यादै न्यून छ। यद्यपि सदन छल्दै प्रतिपक्षीलाई लत्याएर अध्यादेशबाट बजेट पास गर्ने चोरबाट भए पनि त्यसले प्रधानमन्त्रीमाथि नै ठूलो प्रश्न आउनेछ। बजेट पासको टाउको दुखाइ एकातर्फ हुँदा अर्कातर्फ भर्खरै फुटेको जनता समाजवादी मध्ये कसलाई रोज्नेमा पनि प्रचण्ड दुविधामा छन्। ओली अशोक राईलाई उपप्रधान दिन तयार भइरहँदा प्रचण्ड उपेन्द्र यादवलाई गुमाउन चाहँदैनन्। दुवैसँग सहकार्य गरेर जाँदा मन्त्री परिषदमा उपप्रधानमन्त्रीको जत्था नै निर्माण हुने परिस्थिति खडा हुँदैछ।
देशको अर्थ प्रणाली र आगामी बजेट र नीतिसित सम्बन्धित विषय जो जनताले उठाइराखेका छन् ती विषयहरू चाहिँ अत्यन्तै साउनपूर्वक चाहिँ सदनमा उठ्नु पर्छ। अवरोध गरेर ती विषयहरू मुखरित हुँदैनन्। त्यसो भएको हुँदाखेरि सदन रोक्ने होइन, सदनलाई सुचारू बनाउने प्रतिपक्षको भूमिका भनेको अझ बढी चाहिँ सरकारले जनताको पक्षमा डेलिभरी दिन सकेन भने सदनमा आएर खबरदारी गर्ने, सदनमा आलोचना गर्ने र सरकारलाई सचेत बनाउने भूमिकाको रूपमा हामीले संविधानमा प्रतिपक्षको व्यवस्था गरेका छौँ।
ओलीको पेलान र अडानमा नेपालको 100को नोटमा चुच्चे नक्सा अङ्कित प्रचलनमा ल्याउने निर्णयले पनि प्रचण्ड भू राजनीतिक दबावमा परेका छन्। प्रचण्ड नेतृत्वको मन्त्री परिषदको निर्णयलाई भारतीय विदेश मन्त्रीले ठाडै अस्वीकार गर्दा दक्षिण छिमेकीलाई कम्फर्टेबल बनाउनुपर्छ भन्ने प्रचण्डदेखि भारत रुष्ट बनेको छ। यता प्रदेशमा सरकार सुनिश्चितताका लागि कोशी र गण्डकीमा संविधान विपरीत कदम चालेकोमा पनि प्रचण्डमाथि दाग लागेको छ। राजनीतिक गन्जागोलमा नै रुमलिरहेका प्रचण्डले अन्य डेलिभरीको काम त सोच्ने फुर्सद नै पाएका छैनन्।
तपाईँ प्रचण्डजीको ले बोलेका कुराबाटै त्यसको जवाब पाउन सक्नुहुन्छ। उहाँ अब क्रमभङ्गलाई छोडेर उथलपुथलमा लाग्नु भएको छ। पहिले उहाँ क्रमभङ्ग गर्नुहुन्थ्यो, त्यो एउटा सकारात्मक चिज हो कि भइरहेको निरन्तरता या अथवा भनौँ न यथास्थितिलाई तोडेर अग्रगमनका कुराहरू, नयाँ नौलो विषयहरू ल्याउने कुरा गर्नुहुन्थ्यो। आजकल त उहाँ आफै भन्नुहुन्छ त उथलपुथल चलिरहन्छ। उथलपुथल हामी देखिरहेछौँ, यो निरन्तर उथलपुथल चलिरहनेछ।
सरकार सञ्चालनका लागि 5 दल मिलेर गठबन्धन बने पनि एजेन्डामा सबै पार्टीको फरक फरक मत देखिन्छ। प्रचण्ड प्रधानमन्त्रीको कुर्सीमा त बसेका छन्, तर उथल पुथल गरेरै भए पनि 5 वर्ष सत्ता टिकाउनमा नै उनको ध्यान केन्द्रित हुँदा सकस अझै बढेको छ। कांग्रेस रविमाथि निरन्तर प्रहार गरेर सत्ताच्युत गराउने र रवि बाहिरिएर तासको घर जस्तै अहिलेको सरकार गर्ल्याम गुर्लुम ढल्ने योजनामा लागेको देखिन्छ। फलत रवि बाहिरिएर 84को चुनौती कम हुने अर्को दाउमा कांग्रेस छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले सरकार आफै संसद पनि चल्न नदिने र संसदीय छानबिन समिति बन्न नदिनेतर्फ उद्धत भएको निष्कर्ष निकालेको छ। आज पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा कांग्रेस नेताहरूले सो निष्कर्ष निकालेका हुन्। बैठकले अब संसदमा कसरी अघि बढ्ने भन्ने विषयमा छलफल गर्न आगामी वैशाख 21 गते पार्टी संसदीय दलको बैठक बोलाउने निर्णय पनि गरेको छ। सरकारले संसद पनि चल्न नदिने र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समिति पनि बन्न नदिने रवैया विरुद्ध कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल गर्न पार्टी संसदीय दलको बैठक बोलाउने निर्णय गरिएको पार्टीका महामन्त्री गगन कुमार थापाले जानकारी दिनुभयो।
संसद पनि चल्न नदिने, समिति छानबिन समिति पनि बनाउन नदिने तर्फ नै सरकार उद्धत भएको भन्ने हाम्रो आजको छलफलको एउटा सबैको हाम्रो निष्कर्ष जस्तो त्यो रह्यो। अब संसदमा कसरी जाने भन्ने विषयको सन्दर्भमा संसदीय दलकै बैठक नै बोलाउनुपर्छ भन्ने सोचाइका साथ अब हामीले पर्सि 1 बजेलाई संसदीय दलको बैठक बोलाएका छौँ र संसदीय दलको बैठकबाटै अब हाम्रो संसदभित्र हाम्रो जे माग हो, जे पोजिसन हो त्यो त केही तलमाथि हुने कुरै भएन, तर संसदभित्र हामीले आफूलाई कसरी प्रस्तुत गरेर लिएर जाने, अब सरकारको यो रवैया रहिसके पछाडि अझ यसलाई कसरी थप सशक्त बनाएर लिएर जाने भन्ने सन्दर्भमा चाहिँ संसदीय दलको बैठक बोलाएरै पर्सि कुराकानी गर्ने भन्ने कुरा रह्यो। एउटा
कांग्रेसले बसेको बैठकमा आफ्नो पार्टीलाई पेल्ने खालको भूमिका निर्वाह गरेको भन्दै सभामुख देवराज घिमिरेको पनि आलोचना गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसले प्रधानमन्त्री बन्न गरेको प्रस्ताव अस्वीकार गरेपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाएको बताउनु भएको छ। पार्टीको काठमाडौँ महानगरपालिका कमिटीले आज आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सहकारी ठगीको आरोप लगाए पनि त्यसको खण्डन संसदमा गर्न उपप्रधानमन्त्री लामिछानेलाई नदिएको जिकिर पनि गर्नुभयो। उहाँले आफूले प्रधानमन्त्री बन्न गरेको प्रस्ताव नमान्दा उपप्रधानमन्त्री लामिछाने कसरी सहकारीको भ्रष्टाचारी भयो भनी प्रश्न समेत गर्नुभयो।
राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ राति। त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। रातिसम्म त्यो मान्छे कङ्ग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो, कङ्ग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो। के भएको कागज? संसद चल्न दिन्न भन्छ। किन? आफू बोल्छ, अरूलाई आरोप लगाउँछ, आरोपित मान्छेले जवाफ दिन्छु भन्दा जवाफ दिन दिँदैन, बोल्न दिँदैन। आरोप लगाउने, संसदमा आरोप लगाउने, आरोपको खण्डन गर्छु म, बोल्छु म भन्दाखेरि अर्कोलाई बोल्न नदिने।
यस्तै अध्यक्ष ओलीले नेपालको नयाँ नक्सा नोटमा समावेश गर्दा अरू देशलाई चिन्ता हुनु नपर्ने बताउनुभयो। नेपाल बुद्धिजीवी परिषदको राष्ट्रिय परिषद भेलाको शुभारम्भ गर्दै उहाँले नेपालको संसदले पारित गरेको राजनीतिक नक्सा नेपाल सरकारको निर्णय र नेपालकै लगानीमा मुद्रामा छापिँदा अरूको टाउको किन दुखाउनु पर्यो भन्ने प्रश्न गर्नुभयो।
अब बाँकी समाचार। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्न संसदीय समिति गठनमा अड्डी कसेको छ।
संसदीय छानबिन समिति गठनलाई प्रतिष्ठा नै बनाएको कंग्रेसले आफ्नो विरोधलाई थप आक्रमक बनाएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता उलटफेर गरेपछि प्रतिपक्षमा थचारिएको नेपाली कांग्रेस सत्ता समीकरण बिथोल्ने सबै बाटो बन्द भएपछि आक्रामक प्रतिपक्षको रूपमा प्रस्तुत हुन थालेको छ। आफ्नै बुइ चढेर प्रधानमन्त्री पद टिकाएका पुष्पकमल दाहाल प्रचण्डले एकाएक लात हानेर सत्ताच्युत गरेपछि रन्थनिएको कांग्रेसले 1.5 महिनाको अवधिमा प्रचण्ड नेतृत्वको सरकार ढाल्न ओली फकाउने उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नेतृत्वको रासोपालाई प्रधानमन्त्रीको अफर दिनेदेखि एमाले माओवादीको समीकरण तोड्न माधव कुमार नेपाल र उपेन्द्र यादवलाई प्रधानमन्त्रीकै अफर समेत गर्न भ्यायो। तर यतिका जोडबलमा लाग्दा पनि सत्तामा फर्किने ढोका बन्द भएपछि अब कांग्रेस कसै गरी गृहमन्त्रीकै मुद्दामा टेकेर सरकारलाई घुँडा टेकाउने रणनीतिमा देखिएको छ। आफ्नो मागलाई सरकारले पेलेरै जाने संकेत पाएको कांग्रेसले थप सशक्त रूपमा प्रस्तुत हुन गृहमन्त्री लामिछाने जोडिएको सहकारी प्रकरणको अनुसन्धान प्रतिवेदन आफ्ना सांसदहरूको खल्तीमा राखिदिएको छ। यो विषयलाई थप आक्रामक बनाउन आफ्ना नेता कार्यकर्तालाई एक हिसाबले प्रशिक्षण नै दिएको छ। हिउँदे अधिवेशन पूर्णत ठप्प बनाएको कांग्रेसले शुक्रबारदेखि सुरु भएको बजेट अधिवेशनलाई पनि चल्न नदिने संकेत देखाएको छ। बजेट अधिवेशनको पहिलो दिन शुक्रबार कांग्रेसले दुवै सदन ठप्प पार्यो। माग पूरा नभएसम्म दुवै सदन चल्न नदिने कांग्रेसको बटम लाइन कायम छ।
निर्दोष हुनुभयो भने गृहमन्त्री जस्तो निष्कलङ्क भएर शासन गर्न, पुलिस प्रशासनलाई प्रयोग गर्न कसले सक्नेछ त? कहिले आइजीलाई ल्याएर निर्दोष छ भन्न लाउनुहुन्छ, कहिले पुलिसलाई अर्को प्रहरीलाई ल्याएर लाउनुहुन्छ। तर भ्वाङ परेको परै छ, एकातिर टालो अर्कोतिर भ्वाङ पर्छ, अर्कोतिर टालो अर्कोतिर। महान्यायाधिवक्तालाई प्रयोग गर्नुभयो। पञ्चायत कालमा शुद्ध राजाहरू लिएर पञ्चहरूले प्रयोग नगरेको शक्तिलाई, संवैधानिक शक्तिलाई प्रयोग गरेर सत्ता जोगाउने खेलमा लाग्नुभयो। उहाँहरू चिन्तित हुनुहुन्छ, असाध्यै गहन भएको पाइयो, तर सरकार जोगाउन र सहकारी पीडितलाई ठग्न के अरे अझ पीडित बनाउन गहन भएको पाइयो, अरू कुरा पाइएन।
उपप्रधान तथा गृहमन्त्रीको मुद्दाले सरकार नै गलाउने रणनीतिमा कांग्रेस छ। सार्वजनिक मञ्चदेखि सदनसम्म रडाको मचाएको कांग्रेसले यो मुद्दालाई थप पेचिलो बनाएको छ। सभामुखलाई समेत लपेटेर कांग्रेसले सदन तताउने पक्का छ। सदनमा माग सम्बोधन नभए कांग्रेसले कस्तो रणनीति लिन्छ भन्ने आम चासो छ। सहकारी प्रकरणमा कांग्रेसले सहकारी पीडितको मात्र नभई आम सर्वसाधारणको समेत ध्यान खिच्न सफल भएको छ। प्रमुख प्रतिपक्ष कांग्रेसले सदनमै आफ्नो माग सम्बोधन गराउन सफल हुन्छ वा माग पूरा नभए सडकमा आउने आँट गर्छ। यी विकल्प मध्ये कुनलाई लिएर अगाडि बढ्छ त्यो भने अहिले नै भन्न सक्ने अवस्था छैन। सत्तारूढ दलका नेताहरू अझै पनि कांग्रेसको मागलाई सामान्य ठानिरहेका छन्। उनीहरूले हलुका रूपमा लिँदै आएका छन्। कांग्रेसको माग र विरोधलाई सत्तारूढ दलका नेताहरूले सत्ता बाहिर बस्नु पर्दाको कांग्रेसको छटपटीका रूपमा मात्र बुझेका छन्।
कांग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ राति। त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। रातिसम्म त्यो मान्छे कङ्ग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो, कङ्ग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो। के भएको काङ्ग्रेस? संसद चल्न दिन्न भन्छ, किन? आफू बोल्छ, अरूलाई आरोप लगाउँछ, आरोपित मान्छेले जवाफ दिन्छु भन्दा जवाफ दिन दिँदैन, बोल्न दिँदैन। आरोप लगाउने, संसदमा आरोप लगाउने, आरोपको खण्डन गर्छु म, बोल्छु म भन्दाखेरि अर्कोलाई बोल्न नदिने।
हिउँदे अधिवेशन हठातमा अन्त्य गरेको सरकारलाई संसदमा अवरोध भयो भन्दैमा बजेट अधिवेशन पनि त्यसै गरी अन्त्य गर्ने छुट छैन। कुनै हालतमा यो अधिवेशनले आगामी आर्थिक वर्षका लागि बजेट पास गर्नै पर्ने बाध्यता छ। यो सँगै लामो समयदेखि अड्किएर बसेका विधेयकहरूलाई पारित गर्दै कानुन निर्माण गर्नुपर्ने अर्को मुख्य अभिभारा पनि छ। त्यसका लागि सहज रूपमा सदन चल्ने वातावरण निर्माणको आवश्यक छ। यो वातावरण निर्माणका लागि सत्तारूढ दल र सरकारले कस्तो भूमिका खेल्छ, प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसलाई साथमा लिएर अगाडि बढ्न कसरी मनाउँछ, त्यो हेर्न भने आगामी राजनीतिक घटनाक्रमलाई पर्खनुको विकल्प छैन।
कुनै समय रवि लामिछानेका व्यावसायिक पार्टनर जीवी राई सहकारीका नाममा हजारौंलाई बिचल्ली बनाएर फरार छन्। जहाँ रविकै नाम समेत मुछिँदा कंग्रेस यसलाई एजेन्डा बनाउँदैछ भने सहकारी पीडित पनि केही हुन्छ कि भन्ने आशामा छन्।
तर न त जीबी पक्राउ गर्ने न त छानबिन समिति बन्न दिने दुवैमा रवि अड्को थाप्दैछन् भने कंग्रेस महामन्त्री गगन थापामाथि त व्यक्तिगत रूपमै उत्रिएका छन्, जसले मुख्य विषय नै डिरेल हुने खतरा बनेको छ। एक रिपोर्ट।
सहकारी काण्ड छानबिनका लागि संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएको काङ्ग्रेसलाई पेल्ने रवैया सभामुखले देखाएपछि महामन्त्री गगन थापा कड्किए। गल्ती नभए किन डराएको भन्दै प्रश्न गरेका उनले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सरकारी संयन्त्रको दुरुपयोग गरेको आरोप लगाए। अर्थात् एउटा सांसद र काङ्ग्रेस महामन्त्रीका रूपमा उनले अर्को सांसद तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाए।
किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन। यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो। किन डराएको? किन आत्तिएको? के ल्याउने हो र? के बनाउने हो र? यदि गल्ती गरेको छैन भने।
तर संसदमा बोल्न नपाएका रवि संसद भवनबाट बाहिरिँदै गर्दा गगनमाथि व्यक्तिगत इगोमै उत्रिए। काङ्ग्रेसले मागेको छानबिन समिति भन्दा आफूलाई अपराधी करार गरेको रिसमा उनी देखिए अनि विषयलाई नै डिरेल गरेर भन्न भ्याए प्रमाणित भएन भने गगनले राजनीतिबाट सन्यास लिने हो।
अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
तर विषय न कसैको राजीनामाको हो न कोही दोषी भइसकेको हो। विषय त सहकारी काण्डबारे छानबिन हुनु पर्यो, त्यसमा प्रमाणहरूले रविको नाम देखाएकोले त्यसको सत्य तथ्य के हो पत्ता लगाउनु पर्यो भन्ने हो। निर्दोष देखिए रविलाई कसैले केही गर्न सक्ने छैनन् भने दोषी देखिए उनले सन्यास नै नदिए पनि रसातलमा पुग्नेछन्। तर छानबिन समिति बनाउन उनी किन चाहँदैनन्, त्यसको प्रष्ट जवाफ उनले दिन सकेका छैनन्। यदि समितिकै कारण उनले राजीनामा दिनुपर्ने अवस्था आए के राजसभामा अर्को विकल्प छैन? यो प्रश्नको समेत उनले उत्तर दिएका छैनन्, जसले उनमा गृहमन्त्री प्रतिको लोभ प्रष्ट हुँदा यसले अर्को शङ्का उत्पन्न गरेको छ भने उनकै कारण सरकार ढल्ने र अस्थिरताको खतरा भए समर्थन फिर्ता नलिई छानबिनलाई सघाउन सक्ने विकल्प किन उनले देख्दैनन्, त्यो पनि रोचक छ। जुन प्रश्नहरूले बहसको विषय के हो भन्ने प्रश्न हुँदा उनी अरूलाई चुनौती दिन र पत्रकारिता सिकाउनमै व्यस्त छन्।
अर्को मिडियाले दिएको एजेन्डा बोकेर नहिँड्नुहोस्, आफ्नै एजेन्डा तयार गर्नुहोस्। अर्काले खडा गरिदिएको प्रश्न बिहान पल्टिने बित्तिकै बोकेर नकुद्नुहोस्, आफ्ना प्रश्नहरू तयार गर्नुहोस्।
यता काङ्ग्रेसले त सरकारले छानबिन समिति नबनाउने र संसदको अवरोध हटाउन प्रयास पनि नगर्ने निष्कर्षसहित संसदको अवरोध कायम राख्ने निर्णय गरिसकेको छ। सत्ता नै ढाल्ने उसको उद्देश्य भए पनि सहकारीमा संलग्न भएको आक्षेप लागेका माथि छानबिन हुनुपर्ने माग अनुचित छैन। त्यस्तै त्यो समितिमा समेत रासोपा र सत्तारूढ अन्य दलकै सांसद समेत सदस्य रहनेछन्। तर समिति बनाउन दिन नहुने भन्दै एमाले सोडा हाल्दा यसले आम्ने सामने रवि र गगन बनेका छन्। रवि किन एमाले बोक्दैछ, कसरी संसदमा बोल्न दिनेमा काङ्ग्रेस लचक भए पनि सभामुख त्यसलाई गलत प्रयोग गर्दैछन्, त्यसले कसरी आफ्नो बोल्ने पालो मिचिएको छ त्यसको जवाब खोजिरहेका छैनन्। जसले रवि नै घाटामा पर्दा संसदीय विधि र मान्यताप्रतिको उनको कमजोर ज्ञान तथा दलहरूको दाउपेचको अनभिज्ञतामा गगन त खेल्ने नै भए।
त्यो तथ्य प्रमाण त्यहाँभित्र गगन थापालाई मात्र किन, सिङ्गो काङ्ग्रेसले लज्जित बनाउनुहोस् न। यत्रो दिन संसद अवरोध गरेर यत्रो कुरा गरिसके पछाडि हात्यायो हात्यायो खुस्सा भयो भने म त छोडेर गइदिइहाल्छु, केही छैन, धेरै चिन्तै नगर्नुहोस् होइन। सिङ्गो काङ्ग्रेसलाई कत्रो अप्ठ्यारो पर्ला, किन माया गर्नुहुन्छ काङ्ग्रेसलाई? केपी ओलीले धेरै माया किन गर्नुभएको, प्रधानमन्त्रीले किन माया गर्नुभएको, सबैले माया गरेर राख्नु भएको छ, उहाँले यति धेरै माया किन गर्नुभएको? बनाइदिए भएन।
अहिले देखिने पात्र रवि गगन भए पनि भिडन्त ओली देउवाको हो। त्यसमा रवि नै सबैभन्दा घाटामा रहँदा सहकारी पीडितका लागि उनीहरूको भिडन्तमै चासो छैन। कसरी यो मुद्दा सम्बोधन हुन्छ, कसरी रवि समेत त्यसका लागि तयार हुन्छन्, उनीहरूको चासो यसमा रहँदा यिनीहरूको झगडाले मुख्य एजेन्डा नै डिरेल हुने खतरा छ। जुन रविको चाहना हुँदा त्यसबारे काङ्ग्रेसको सचेतताले यो भिडन्त अझै बढ्ने पक्का छ।
राजनीतिमा उदाएको एक वर्ष बित्न नपाउँदै आशाको संरचना सहित सदनमा 21 सिटको हैसियत बनाएको रासोपा अहिले दोस्रो पटक सत्ता समीकरणमा छ।
तर पार्टीको नेतृत्व गरेका सभापति रवि लामिछाने नै सहकारी प्रकरणमा मुछिएर राष्ट्रिय मुद्दा नै बनिसक्दा समेत रासोपाले निकास खोज्न सकेको छैन। एक रिपोर्ट।
सडक होस् कि सदन, चिया पसल होस् कि चौतारो, सबैको लागि गफिस विषय बन्दैछन् गृहमन्त्री रवि लामिछाने। सहरको राजनीतिमा मात्र होइन, गाउँघरको मजिरीमा समेत रवि लामिछाने र जीबी राईको चर्चा छ। यसको मुख्य कारण सहकारी घोटाला प्रकरण हो। सहकारी घोटालामा रवि मुछिएका हुन् कि होइनन् भन्ने तर्क वितर्क अहिले जनजनमा छ। शुभेच्छुकले आरोप लगाएको दावी गर्दा अर्को तब्काले भने संलग्नता अस्वीकार गर्न सकेको छैन, जुन कुरा तथ्यले समेत पुष्टि गरेको छ। समीकरण फेरेर लामिछाने गृहमन्त्री भएदेखि नै उनीमाथि छानबिन हुनुपर्ने कंग्रेसको एकमात्र बटम लाइन छ। कंग्रेसले सहकारी घोटालामा गृहमन्त्री लामिछानेको संलग्नता भएको कागजी तथ्य मात्र देखाएको छैन, 100% दावी गरेको छ। अझ कंग्रेस महामन्त्री गगन थापाले त एक कदम अघि बढेर आफ्नो राजनैतिक भविष्य नै दाउमा लगाएका छन्। रवि जोगाउन सरकारी अड्डाभित्रको चलखेलले पनि दालमा केही कालो छ भन्ने संकेत गर्छ। महान्यायाधिवक्ताको कार्यालयले नै गृहमन्त्री लामिछानेको बचाउमा लेखेको पत्र अहिले विवादमा परेको छ। त्यसो त सीआईबीले नै उनको संलग्नता भएको प्रमाण लुकाएको विषय समेत अहिले छताछुल्ल भएको छ। पोखराको सूर्य दर्शन र बुटोलको सुप्रिम सहकारीबाट ऋण लिएको प्रहरी अनुसन्धानबाटै देखिएको छ। तर यति हुँदा पनि गृहमन्त्री लामिछानेले स्वीकारेका छैनन्। उनी दोषी वा निर्दोष भन्ने कुराको लेखाजोखा थप तथ्य र अनुसन्धानबाट खुल्ला, तर राजनैतिक रूपमा हेर्दा भने सभापति माथि लागेको आरोपले रासोपाका नेताहरू नै विवादित भएका छन्। पटक पटक प्रश्न उठ्दा पनि सत्ताकै निम्ति रासोपाले मरिहत्ते गरेको गलत सन्देश गइरहेको छ। कंग्रेसले लामिछानेलाई प्रश्न उठाएकै भरमा सत्ता समीकरण फेर्न खोजेको एमालेको आरोप छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लामिछानेलाई पछि हटाएर निकास दिने रणनीतिमा छन्। तर अहिले गठबन्धनको सत्ता राजनीतिमा लामिछानेको भने बदनामी भइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले लामिछानेको बचाउ गर्दै काँध हालेको विषयले राजनीतिक स्वार्थ लुकेको प्रश्न देखिन्छ।
तर रवि लामिछानेजीलाई, गृहमन्त्रीजीलाई हैन छानबिन गर्नको निम्ति संसदीय समिति बन्दैन। संसदीय समिति बन्छ भने सबैको छानबिनको निम्ति बन्न सक्छ, बनाउने हो भने त्यो बाटोबाट जान सकिन्छ। तर यसैलाई धरापमा राखेर यो सरकार हामी फालिदिन्छौँ भन्ने काङ्ग्रेसको मिसन त त्यो हो नि। त्यो मुद्दा लिएर काङ्ग्रेसले चाहिँ सरकार परिवर्तन गर्न आइरहेको छ र सरकारमा सहभागी भएका दलका नेताहरूलाई उसले गोप्य साँठगाँठ गरिरहेको छ भने अनि सरकार टिकाउनेले चाहिँ त्यो उसको रणनीतिमा साथ दिन्छ त।
रासोपा र रवि लामिछाने तयार हुँदा पनि गठबन्धनका अन्य दल सत्ता स्वार्थमा लागेपछि अहिले गृहमन्त्री लामिछाने र कंग्रेसको भिडन्त उत्कर्षमा पुग्दा पनि समाधानको सट्टा यो मुद्दा सडकसम्मै पुर्याउन खोजे जस्तो देखिन्छ। ओली र सभामुख देवराज घिमिरेको राजनीतिक शैलीका कारण गृहमन्त्री लामिछानेलाई रोक लगाएको कंग्रेस अहिले थप सशक्त ढंगले अगाडि बढ्दै गृहमन्त्री दोषी भएको रट्टा नै लगाइरहेको छ।
जीबी राईसँग मिलेर माननीय रवि लामिछानेले सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी लगायत सहकारी, थुप्रै सहकारीको हजारौं बचतकर्ताहरूको करोडौं रुपैयाँ गोर्खा मिडिया लगायतको संस्थाहरू प्रयोग गरेर अपचलन गर्नुभएको, ठगी गर्नुभएको भन्ने हाम्रो दाबी छ। यसमा हामीलाई कुनै पनि दुविधा छैन। तथ्य प्रमाणका कुराहरू निस्किएका छन्। तथ्य प्रमाण खोज्न पनि कहीँ पनि जानु पर्दैन, कसैले पेश पनि गर्नु पर्दैन। तथ्य र प्रमाण खोज्न कहीँ जानै पर्दैन, सरकारी अड्डाहरूमै गएर तथ्य र प्रमाण केलाए हुन्छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट के आग्रह छ भने यो चटके कुराहरू गर्न छाडिदिएर।
गृहमन्त्री आफूमाथि लागेको आरोप चिर्न ओठे जवाब मात्रै फर्काएर बस्दा अहिले उनको बोली उनैलाई भारी परिरहेको छ। जीबी राईलाई आकाश पतालबाटै पक्रिन्छु भनेका उनी अहिले अघिल्लो सरकारले भगाएको तर्क गरिरहेका छन्। त्यति मात्र होइन, संसदीय राजनीतिको अभ्यास नबुझेको रासोपा कंग्रेस एमालेको भिडन्तमा च्यापिएको छ। जहाँ शुक्रबारको संसद बैठकमा गृहमन्त्री बोल्ने विषयमा समेत सभामुखले सहमति नजुटाई बैठक राखेर कंग्रेसको नाराबाजी बीच गृहमन्त्रीलाई लज्जित बनाए। तर गृहमन्त्री भने अहिले पनि राजनैतिक समाधान खोज्न न गठबन्धनभित्र पहल गरिरहेका छन्, न विरोधमा उत्रिएको कंग्रेससँग संवाद नै गर्न सकिरहेका छन्। अझ उनी सस्तो लोकप्रियताको अभिव्यक्तिमै रुमल्लिरहेका छन्।
यो संसदको सबैभन्दा धेरै मत ल्याएर, जनताको मत लिएर आएको जनप्रतिनिधिका रूपमा मैले एकपटक सदनमा बोल्ने अवसर पनि पाउँदिनँ। मृत्युदण्ड तोकिएको मान्छेलाई पनि तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ। के ममाथि निरन्तर 2 महिनादेखि मिथ्या आरोप, झुटा आरोप, अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ नि के भनिएको छ, गलत निर्णय गर्यो तिमीहरूले चाहिँ नि जोगायो जोगायो। म थिएँ सरकारमा, 3 महिनासम्म उहाँहरूले न्वारनदेखिको बल लगाएर खोज्नु भएको होइन, केही नभेटेपछि कहीँ कतै केही नदेखिएपछि अनि मिडिया ट्रायल गरेर चरित्र हत्या गरेर हो कि क्या हो भन्ने जस्तो गर्न खोज्नु भएको होइन। त्यसको एउटा जवाफ पनि नदिइकन उहाँहरूले जे जे भन्यो त्यही मान्नका लागि यही नै हो अभ्यास। मैले त्यति मान्दा न्याय हुन्छ।
शेरबहादुर देउवा, प्रधानमन्त्री प्रचण्ड र ओलीको विकल्पको रूपमा जनतालाई परिभाषित गर्न सफल भएका रवि लामिछाने अहिले सत्ताको राजनीतिको चेपुवामा छन्। आफूमाथि लागेको सामान्य छानबिनको माग ठूला दलले राजनैतिक मुद्दा बनाउँदा समेत उनी ठूला दलको दलदलमा फँसेका छन्। अहिले गृहमन्त्री लामिछाने दुधारमा छन्। छानबिन समिति गठन भए नैतिकताको आधारमा राजीनामा दिनुपर्ने, गठबन्धनमा असन्तुष्टि जनाएर छोड्दा यही सरकारले आफूलाई पक्राउ गरेर अनुसन्धान अघि बढाउने डर पनि उनीमा देखिन्छ। तर राजनीतिक विश्लेषक भने यो दलदलमा फस्नुभन्दा लामिछानेले सभापति र गृहमन्त्रीबाट राजीनामा दिई 84को विकल्पको शक्ति बन्नतर्फ उन्मुख हुनुपर्ने तर्क गर्छन्।
पार्टीको सभापतिबाट पनि राजीनामा दिने र गृहमन्त्रीबाट पनि राजीनामा दिने। अब म चाहिँ क्लिन चिट ल्याएर 84मा म चाहिँ आउने हो भनेर बरु पार्टीलाई चाहिँ नेतृत्व दिने तरिकाले अध्यक्ष नभएर पनि एउटा चाहिँ लिडर भएर उहाँले चाहिँ दिनुपर्छ जस्तो लाग्छ। यदि नेपालमा नैतिकताको राजनीति इस्टाब्लिस गर्ने हो, अब त्यही नारा दिएर आउनु भएको थियो, पदबाट राजीनामा दिएर म क्लिन चिट ल्याएपछि मात्रै नेपाली जनताको अगाडि आउँछु भन्नुपर्छ कि त्यो लेभलको गट्स उहाँमा छ कि छैन अब त्यो हेर्न बाँकी छ।
सत्तामा जाने जनमत नहुँदा नहुँदै दोस्रो पटक सत्ता यात्रा गरेको रासोपा अहिले दोधारमा छ। सदनमै ठूलो दल कंग्रेसको मुद्दा प्रधानमन्त्रीले लत्याउन नसक्ने राजनीति समेत रासोपाले हेक्का नपाए जस्तो देखिन्छ। यता राजनीतिक र कूटनीतिक चालसँगै चाल्ने देउवा, प्रचण्ड र ओलीको सत्ता चेपुवामा मात्रै गृहमन्त्री लामिछाने परेका छैनन्। उनीमाथि प्रश्न र आरोपको चाङ हुँदा पनि प्रधानमन्त्रीका सत्ता बन्दकी बनेको टिप्पणी समेत राजनीतिमा हुन थालेको छ। तर जेठ 15 अघि नै रासोपाले यो भुमरीबाट आफूलाई सुरक्षित गर्छ कि अझ धेरै चपेटामा लपेटिन्छ, त्यो त उसको आगामी दिनमा अपनाउने राजनीतिक निर्णयबाटै निर्कियल होला।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीले पार्टीको आसन्न राष्ट्रिय महाधिवेशनमा पेश हुने राजनीतिक प्रतिवेदन सहितका मस्यौदामाथि आन्तरिक छलफल सुरु गरेको छ। आजबाट काठमाडौँको आलोकनगर स्थित पार्टी मुख्यालयमा सुरु भएको पार्टी स्थायी कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय महाधिवेशनका लागि तयार पार्नु भएको राजनीतिक प्रतिवेदनको मस्यौदा प्रस्तुत गर्नुभएको हो। त्यसैगरी सम्मानित नेता झलनाथ खनालले पार्टीको समाजवादी कार्यक्रम, महासचिव घनश्याम भूषालले सांगठनिक प्रतिवेदन, उपाध्यक्ष डाक्टर बेदुराम भूषालले विधान संशोधन प्रतिवेदनको मस्यौदा बैठकमा प्रस्तुत गर्नुभएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। उहाँका अनुसार भोलि प्रस्तुत प्रतिवेदनहरूमाथि स्थायी कमिटिका सदस्यहरूले सुझाव दिनेछन्।
महाधिवेशनमा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनको उहाँले लेखेको मस्यौदा प्रस्तुत गर्नुभयो। महासचिव घनश्याम भूषालले सङ्गठनात्मक प्रस्ताव प्रस्तुत गर्नुभयो, त्यो पनि मस्यौदा, र विधान संशोधनमा आवश्यक पर्ने कुराहरूको लागि बनाइएको मस्यौदा प्रस्ताव सङ्गठन विभागका प्रमुख पार्टीका उपाध्यक्ष बेदुराम भूषालले प्रस्तुत गर्नुभयो र हाम्रो आगामी कार्यक्रम अर्थात् पार्टीको समाजवादी कार्यक्रम, त्यो कार्यक्रम प्रस्तुत गर्नुभयो कमरेड झलनाथ खनालले, सम्मानित नेताले। आज कार्यपत्रहरू बाँडिएको छ, दस्तावेजहरू। यसमा स्थायी कमिटीका सदस्यहरूले भोलि 11 बजेदेखिको बैठकमा छलफल गर्नुहुनेछ।
नेकपा यसको राष्ट्रिय महाधिवेशन आगामी असार 16 देखि 20 गतेसम्म काठमाडौँमा हुँदैछ। सोही महाधिवेशनमा प्रस्तुत हुने प्रतिवेदनको मस्यौदामाथि पार्टीभित्र छलफल सुरु गरिएको हो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले मुलुक अहिले सङ्घीयता कार्यान्वयनको बहस र छलफलमा रहेको बताउनु भएको छ। सभामुख घिमिरेले सङ्घीयता मुलुकका लागि उचित छैन भन्नेहरूलाई जवाफ दिने गरी पछाडि परेको समुदायलाई प्राथमिकता दिने खालको कामहरू मुलुकमा भइरहेको बताउनुभयो। उहाँले ललितपुरको महालक्ष्मी नगरपालिका अन्तर्गतको वडा नम्बर 10 पछि परेको क्षेत्र भए पनि सङ्घीयताका कारण सो क्षेत्रमा पनि प्राथमिकताका साथ विकास निर्माणको कामले गति लिन सम्भव भएको स्पष्ट पार्नुभयो।
सभामुख घिमिरेले संघीयताले गरिबी, भौतिक पूर्वाधारको कमी र जनचेतनाको पनि कमी भएको ठाउँमा प्राथमिकताका साथ काम गर्नुपर्छ भन्ने कुरालाई अघि ल्याएको पनि स्मरण गराउनुभयो।
महालक्ष्मी नगरपालिकाको घोषणा 72 सालमा भयो। पहिलो निर्वाचनले कानुनहरू बनाउने र यसका सोचहरू बनाउने केही कामहरू गरे। त्यो सँगसँगै दोस्रो निर्वाचन आइसकेपछि त्यसको सुरुवातमै सबैभन्दा पछाडि परेको वडा नम्बर 10, यसको एक हदसम्म गरिबी, भौतिक पूर्वाधारको कमी, सम्भवतः जनचेतना पनि तुलनात्मक ढङ्गबाट पछाडि परेको ठाउँ, यस्तो ठाउँमा 10 नम्बर वडालाई प्राथमिकताका साथ बजेट छुट्याउने र यसको विकास निर्माणलाई प्राथमिकता दिने जे कामहरू गर्यो, मलाई लाग्छ एउटा हाम्रो सङ्घीयताको परिचय यो पनि।
सभामुख घिमिरेले संघीयताले दिएको अधिकार कार्यान्वयनमा महालक्ष्मी नगरपालिकाले खेल्दै आएको भूमिकाको पनि प्रशंसा गर्नुभयो।
अब बाँकी समाचार। पशुपतिको विद्युतीय शवदाह मेसिन खरिदमा अनियमितता भएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले छानबिन समिति बनाउन माग गर्नुभएको छ। तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको पालामा अघि बढेको फाइलमा प्रति मेसिन खरिदमा 1 करोड बढी घोटाला भएको भन्दै शाहीले तत्काल छानबिन समिति बनाएर कारवाहीको दायरामा ल्याउनु पर्ने माग गर्नुभएको हो। अहिले जडान गरिएको 2 र ल्याउने तयारी गरिएको 2वटा गरी 4वटा मेसिन खरिदमा 4 करोड 24 लाख बढी अनियमितता भएको भन्दै घोटालामा मुछिएकाहरूलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाउन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई आग्रह गर्नुभयो।
2 करोड 58 लाखमा किन्ने भन्यो। एक मेसिन बराबर झन्डै 1 करोड घोटाला गरेर 4वटा मेसिन किनेर अनि यिनीहरूले कति भने 4 देखि 5 करोड घोटाला गर्ने भनेर अहिले निर्देशन भएको छ। यसको मुख्य नायिका पूर्व संस्कृति मन्त्री सुदन किराँती हुनुहुन्छ। यो फाइल हो सबै। त्यही भए हुनाले गृहमन्त्रीज्यू अहिले चितवन हुनुहुन्छ भने भोलि बिहान यहाँ आएर छानबिन समिति गठन गरेर यिनीहरूलाई पक्राउ गर्नुहोस्। तपाईँको साथमा संसदमा काङ्ग्रेस नभए के भयो, राप्रपा तपाईँको साथमा हुन्छ, तपाईँको साथमा उभिन्छौँ हामी।
पशुपति क्षेत्र विकास कोषले मेसिन आयात गर्ने म्याप इन्टरप्रेनर्स प्रालीलाई 4 थान मेसिन खरिदका लागि 10 करोड 33 लाख 91 हजार 30 रुपैयाँ 31 पैसामा 4वटा मेसिन खरिदको सम्झौता गरेको छ। शवदाह मेसिन खरिदमा यसअघि 2076 सालमा पनि अनियमितता भएको महालेखा परीक्षकको 58औं प्रतिवेदनले समेत औल्याएको छ। 2076 सालमा 2 करोड 83 लाखमा किनिएको मूल्य नियमसँग नदेखिएको भन्दै कारवाही हुनुपर्ने माग प्रतिवेदनमा छ। त्यसलाई समेत प्रस्तुत गरेका शाहीले यो विषयमा छानबिन भए राप्रपाले साथ दिने बताउनु भएको छ। सामाजिक अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले 22औं सत्याग्रह सुरु गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तत्काल राजीनामा, सशस्त्र द्वन्द्वका पीडितहरूलाई न्याय र सबै नेपालीहरूलाई निशुल्क औषधि उपचारको व्यवस्था गर्नुपर्ने लगायतका माग राख्दै डाक्टर केसीले सत्याग्रह सुरु गर्नुभएको हो। उहाँले पशुपति मृगस्थलीमा 22औं सत्याग्रह सुरु गर्नुभएको हो। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले योग तथा साधनालाई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेट्ने गरी तयारी भइरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित योग तथा ऊर्जा ध्यान शिविरको शुभारम्भ गर्दै उहाँले सरकारले योग तथा ध्यानलाई आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रममा समेट्ने गरी तयारी गरिरहेको बताउनुभयो। उहाँले योग, ध्यान र साधनाको अभ्यासको महत्त्वलाई विश्वले अहिले बुझिरहेको बताउनुभयो। योग ध्यान तथा रूढिवादी नभई योग ध्यान रूढिवादी नभई वैज्ञानिक विधि रहेको उहाँले जिकिर गर्नुभयो।
हामीले यसको अभ्यासको महत्त्वलाई पूर्वीय चिन्तक विशेष त ऋषिमुनिहरूले, योगीहरूले जे हामीलाई दिनुभयो, अहिले संसारले बल्ल त्यसको महत्त्व बुझिराखेको छ र त्यसलाई अभ्यास गर्ने एउटा अभियान चलाइराखेका छ। यो चाहिँ रूढीको कुरा होइन, यो एकदम विज्ञानको कुरा। त्यसकारणले यो वैज्ञानिक विधिलाई आत्मसात गऱ्यौँ भने हामीले आफू व्यक्तिलाई चिन्न र फेर्नका निम्ति र व्यक्तिलाई राम्रो बनाउनका निम्ति मद्दत गर्छ र यसले स्वाभाविक रूपमा मानव जातिलाई पनि राम्रो बनाउनको निम्ति र अगाडि बढाउनको निम्ति मद्दत गर्छ। त्यसको अभ्यास गर्ने, सबैतिर गर्ने भन्ने हामी अहिले सोचिराखेका छौँ र अहिलेको नीति कार्यक्रममा पनि हामी यो ल्याउँदैछौँ, बजेटमा पनि हामी ल्याउँदैछौँ।
उपप्रधानमन्त्री श्रेष्ठले नेपाली समाज नकारात्मकतर्फ बढिरहेको, उन्मुख भइरहेको समेत बताउनुभयो।
अब पालो आर्थिक समाचारको। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले विकासको मामिलामा राजनीति गर्न नहुने बताउनु भएको छ। आज ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राजनीति 5 वर्षमा 6 महिना जति गरेर पुग्ने भन्दै अरू बेलामा विकास निर्माणमा लाग्नुपर्ने बताउनुभयो। उहाँले सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन ताका राजनीति गरेर अन्य सबै समयमा देश विकासमा लाग्न सबै राजनीतिक दल र नेताहरूलाई आग्रह गर्नुभयो। दलका नेताहरूले राजनीतिक कुरा र पार्टीका कुरा मात्रै गर्ने नभई दलको स्वार्थभन्दा माथि उठेर सोच्न आवश्यक रहेको उहाँले बताउनुभयो।
विकासको मामलामा हामी राजनीतिक कुराहरू धेरै गर्दैनौँ। राजनीति त वास्तवमा हामी 5 वर्षमा त 6 महिना गर्दा पुग्दो रहेछ। सङ्घ र प्रदेशको चुनावका 6 महिना मानौँ तयारीको लागि विद्वान साथीदेखि लिएर पार्टी कार्यकर्तादेखि लिएर नेताहरू र स्थानीय निकायको बेलामा 3-4 महिना, बाँकी त विकास त मिलेर गर्दा हुँदो रहेछ। हामीले यो देशमा त हेरेका छौँ, काम गर्दा हुन्छ। पार्टीका नेताहरूले खालि हामी पार्टी कुरा मात्र गर्ने होइन, हामीले पार्टीको स्वार्थभन्दा माथि उठेर जब हामी सोच्दैनौँ देशलाई अगाडि बढाउन सक्दैनौँ।
उपप्रधानमन्त्री महासेठले देश विकासका लागि सबैको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले नेपालमा विगतको भन्दा वर्तमानमा धेरै प्रगति भएको दावी समेत गर्नुभयो। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूलाई राज्यबाटै कमजोर पारिएको आरोप लगाउनु भएको छ। जनकपुर धाममा मध्य प्रदेश निर्माण व्यवसाय महासंघको प्रथम महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै उहाँले राज्यको गलत नीतिका कारण निर्माण व्यवसाय कमजोर अवस्थामा पुगेको आरोप लगाउनु भएको हो। कोरोना संक्रमणको समयमा प्रत्येक क्षेत्र प्रभावित भएको तर सरकारले निर्माण व्यवसायलाई मध्यम प्रभावित क्षेत्रमा राखेर कुनै प्रकारको सहुलियत नदिँदा कतिपय निर्माण व्यवसायीहरूको अवस्था नाजुक भएको बताउनुभयो। राज्यले उक्त समयमा ब्याज दरमा सहुलियत तथा समयसीमा थप गरेको भए निर्माण व्यवसाय धराशायी नहुने बताउनुभयो।
सबैभन्दा प्रभावित उद्योगहरूमा निर्माण उद्योग पनि हो भनेर हामीले तत्कालीन अवस्थामा सरकारलाई भन्यौँ। राष्ट्र ब्याङ्कको गभर्नरलाई भेटेर पनि भन्यौँ, गभर्नरलाई पनि हामीले यो कुराहरू अवगत गरायौँ। तर निर्माण उद्योगलाई मध्यम प्रभावितमा राखेर उहाँहरूले यसलाई भएको लोनहरूलाई म्याथअप गर्नेमा मात्र सीमित राखेर हामीले उहाँहरूसँग कुनै अनुदान मागेका थिएनौँ। हामीले उहाँहरूलाई के भनेका थियौँ भन्दाखेरि कोभिडको कारणले गर्दाखेरि 2 वर्षसम्म हामीले निर्माणको गति अगाडि बढाउन सकेनौँ। हामी चाहिँ यसबाट प्रभावित हाम्रो ओभरहेड मात्र बढी भयो। हामीलाई फाइनेन्सियली हामीलाई नगद प्रवाहमा समस्या परेको छ, त्यही भएर नगद प्रवाह गरिदिनुको लागि हामीले अनुरोध गऱ्यौँ, तर उहाँहरूले त्यो हाम्रो अनुरोधलाई स्वीकार्नु भएन र त्यसको प्रतिफल के भयो भन्दाखेरि मुलुकको अर्थतन्त्र धराशयी भयो।
अध्यक्ष सिंहले समयमा काम नगर्ने र गुणस्तरीय काम नगर्ने निर्माण व्यवसायको साथमा महासंघ नरहेको स्पष्ट पार्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई जेल हालेर लोकसभा निर्वाचन गराएका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीमाथिको आलोचना अझै मत्थर भएको छैन। अझ सर्वोच्चको आदेशसँगै केजरीवाललाई रिहाई भएपछि मोदी विरुद्धको स्वर चर्किन थालेको छ। गान्धी परिवारले मोदीलाई धारे हात लगाइरहेका बेला केजरीवालको इन्ट्री भएको छ। एक रिपोर्ट।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको इलाकामा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले धुम मचाउने भएपछि मोदीले गत चैत्र 21 गते केजरीवाललाई पक्रेर जेल हालिदिए। भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा खुङ्खार भएर उदाएका केजरीवाल सक्न मोदीले भ्रष्टाचारकै अस्त्र फ्याँके। फलत केजरीवाल 50 दिन जेल परे। मोदीले दिल्लीको कथित मदिरा नीति घोटालाका मुख्य नायक भएको भन्दै मुख्यमन्त्री केजरीवाललाई आफ्नो माताहतमा रहेको जाँच एजेन्सी प्रवर्तन निर्देशनालय अर्थात् ईडीको प्रयोग गरेर जेल हाले। मोदीको यो कदमलाई धेरैले निरङ्कुशताको संज्ञा दिएका छन्। रक्सी घोटाला आरोपमा पक्राउ परेका केजरीवाल अदालतको आदेशबाट छुटेपछि फेरि भारतको जारी निर्वाचनमा नयाँ अध्याय सुरु हुने अड्कल छ। आम आदमी पार्टीका केजरीवाल भारतको दुई प्रान्त दिल्ली र पन्जाबमा आफ्नो वर्चस्व भएका व्यक्ति हुन्। केजरीवाल छुटेसँगै चुनावी दौडामा छन्। भलै भारतको आधा प्रान्तमा चुनाव सकिए पनि बाँकी रहेको स्थानमा केजरीवालको रिहाईले अर्थ राख्ने भारतीय सञ्चार माध्यमहरूको विश्लेषण छ। केजरीवाललाई जेल हालेर गान्धी परिवारसँग चुनावमा भिड्दै आएका मोदीका लागि केजरीवाल टाउको दुखाइ बन्न सक्छन्। मोदी र गान्धीको भिडन्तमा केजरीवालको इन्ट्री भएको छ। यसले पनि भारतीय निर्वाचनमा खास अर्थ राख्नेछ। अहिलेसम्म भारतमा तेस्रो चरणको निर्वाचन सम्पन्न भएको छ। केजरीवाल थुनेर भारतीय लोकसभाको निर्वाचन गराएका मोदीको निरङ्कुशताले जरा गाडेको भन्दै केजरीवालले चुनावको प्रचारका लागि अन्तरिम जमानत माग्दै सर्वोच्च अदालतमा निवेदन दिएका थिए। उनलाई सर्वोच्च अदालतले जुन 1 गतेसम्म सशर्त जमानत दिएको छ। यस अवधिमा केजरीवाल आफ्नो सरकारी कार्यालयमा जान पाउने छैनन्, साथै कुनै पनि फाइलमा हस्ताक्षर गर्न पाउने सुविधा उनलाई छैन। जुन 2 मा उनी पुनः अदालतमा हाजिर हुनुपर्नेछ। केजरीवाल छुटेसँगै गान्धी परिवारलाई राहतको महसुस भएको छ। मोदीसँग इगो हट भएका केजरीवाल र गान्धी परिवार मिलेर मोदीसँग चुनावी फाइट गर्नेछन्। भलै सत्तामा सर्वशक्तिमान भएर बसेका मोदीलाई धेरै असर त नपर्ला, तर एक्लै हिँड्नु र अर्कोसँग प्रतिस्पर्धा गर्नुले पनि तुलनात्मक रूपमा फरक पार्नेछ। सायद मोदीले पनि केजरीवालको लोकप्रियता बुझेर नै चुनावमा असर पर्ने विश्लेषणसहित आफ्नै मातहतमा रहेको ईडीको प्रयोग गरेर जेल कोचे। मोदीको विषयमा गान्धी परिवारले चर्को विरोध छेडिरहेका बेला होस्टेमा हैसे गर्न केजरीवाल मिसिएका छन्। यसले पनि मोदीमाथिको दबाव बढेको छ। विश्वमा लोकप्रिय बनेका मोदी देख्दा जति शालीन छन् त्यति नै कुटिल रहेको विरोधीहरूको आवाज छ। सर्वोच्च अदालतबाट अन्तरिम जमानत पाएर तिहार जेलबाट आफ्नै निवास फर्किएका मुख्यमन्त्री केजरीवालले पनि मोदीलाई लक्षित गर्दै देश तानाशाहीको कालखण्डबाट गुज्रिरहेको र यसको विरुद्ध सबैले मिलेर लड्नुपर्ने बताएका छन्। अर्थात् केजरीवालको आह्वान र गान्धी परिवारको सहयोगले पनि मोदी विरुद्धको स्वर चर्कँदै गएको छ। मूलत विरोधीको स्वर कति चर्को भन्दा पनि जनताले मतदानमा कसको पक्षमा छाप लगाए भन्ने कुराले अर्थ राख्नेछ। यद्यपि जति नै आलोचना भए पनि फेरि भारतमा एकपटक मोदी उदाउने निश्चित प्राय भएको छ।
प्यालेस्टाइनलाई पूर्ण सदस्य बन्नका लागि समर्थन गर्ने प्रस्ताव संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेको छ। प्रस्तावको पक्षमा 143वटा देशले मतदान गरेका छन्, जसमा इजरायल र अमेरिका सहित 9वटा देशले विपक्षमा मतदान गरेका छन् भने 25वटा देश तटस्थ बनेका छन्। महासभाले प्यालेस्टाइनलाई पूर्ण सदस्य बनाउने प्रस्ताव पारित गरे पनि लागू गर्न सुरक्षा परिषदले पारित गर्नुपर्छ। यसअघि सुरक्षा परिषदमा अमेरिकाले यसअघि नै भिटो प्रयोग गरेर पूर्ण सदस्य बन्न रोकेको थियो।
अब पालो खेलकुद समाचारको। ललितपुर 11ले ललितपुर वुमन्स च्याम्पियनसिपको पहिलो खेलमा विजयी सुरुवात गरेको छ। आजदेखि सुरु भएको खेलमा बागमती प्रदेशलाई 7 विकेटले हराउँदै ललितपुर 11ले विजयी सुरुवात गरेको हो। 53 रनको लक्ष्य पछ्याएको ललितपुरले 13.1 ओभरमा 3 विकेट गुमाउँदै पुरा गर्यो। पूजा महतो 30 बलमा 3 चौकासहित 23 रनमा not out रहिन्। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेर रोजेको बागमती प्रदेश 14.2 ओभरमा 52 रनमा अल आउट भएको थियो। बागमतीकी कप्तान अस्मिना कर्माचार्यले 26 बलमा 3 चौकासहित सर्वाधिक 20 रन बनाएकी थिइन्। भोलि ललितपुर 11 र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। यस्तै दोस्रो खेलमा कोशी र एपीएफ बीच प्रतिस्पर्धा हुनेछ।
खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। मुलुक सहकारी प्रकरणको राजनीतिक गोलचक्करमा फस्दा पनि प्रधानमन्त्री उदासीन। कांग्रेस र रासोपाको विवादमा भूमिका खेल्नै सकेनन्। नीति तथा कार्यक्रम नै प्रभावित हुने आशंका।
गृहमन्त्री विरुद्ध थप कठोर बन्ने कंग्रेसको निर्णय। सत्ता स्वार्थले कंग्रेसले लोकतान्त्रिक मूल्य बिर्सिएको ओलीको दावी। जीवी राई गएको सरकारले भगाएको गृहमन्त्रीको टिप्पणी।
नयाँ सरकार बनेपछि विकासले गति लिएको उपप्रधानमन्त्री महासेठको दावी। राजनीतिक एजेन्डा नबनाउन अनुरोध। राज्यबाटै कमजोर पारिएको निर्माण व्यवसायीको गुनासो।
प्यालेस्टाइनलाई पूर्ण सदस्य बन्न समर्थन गर्ने प्रस्ताव राष्ट्रसङ्घको महासभाबाट पारित। प्रस्तावको पक्षमा 143वटा देशद्वारा मतदान, इजरायल र अमेरिका विपक्षमा।
र ललितपुर वुमन च्याम्पियनसिपको पहिलो खेलमा ललितपुर 11को विजयी सुरुवात, बागमती 7 विकेटले पराजित। भोलि ललितपुर र सुदूरपश्चिम तथा कोशी र एपिएफ भेट्ने। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।